हर्क साम्पाङले बिहान बिहानै एउटा स्ट्याटस पोस्ट गर्नुभएको छ साथीहरू। त्यसमा चाहिँ भनेको छ कि सभामुख चयन भइसकेको छ, बधाई पनि दिइसक्यो, सम्पूर्ण मतहरू चाहिँ एकै पक्षमा गयो। अब उपसभामुख चयनको पालो, जसमा हामीले महिला उम्मेदवार खडा गर्दैछौँ। अब सबैले नयाँलाई भोट दिन्छ कि उही पुरानोलाई? हाम्रो भोट ७ भोट आउँछ कि १८७ भनेर चाहिँ लेख्नुभएको छ। अब यसलाई कसरी बुझ्ने त हामीले, होइन? एक हिसाबले पुरा अब धर्म सङ्कटमा पारिदियो के, जुन बहुमत प्राप्त सरकार छ त्यो सरकारलाई चाहिँ धर्म सङ्कटमा पारिदियो के। अब समानताको कुरा, यो समताको कुरा गर्ने हो भने, समतामूलकको कुरा गर्ने हो भने अब सभामुखमा पुरुष भएपछि उपसभामुखमा महिला हुनुपर्छ भन्ने हाम्रो संवैधानिक विचार छ, होइन, संवैधानिक अवधारणा छ। यस्तो अवस्थामा महिला उम्मेदवार खडा गर्छौ भनेपछि अब भोलिको दिनमा बहुमत प्राप्त दलले पनि महिला उम्मेदवार नै खडा गर्यो भने त्यो अर्कै कुरा होला, होइन? तर यदि पुरुष उम्मेदवारलाई चाहिँ खडा गरिदियो भने चाहिँ त्यतिखेर चाहिँ अब धर्म सङ्कट चाहिँ बहुत पर्नेवाला छ। किन त भन्दाखेरि सबैलाई जुन राष्ट्रभक्ति नेताहरू छन्, मान्यहरू छन्, ती सबैले हर्क साम्पाङको भलै उनी धेरै बोल्छन् होइन, तर राष्ट्रभक्ति व्यक्ति हो, राष्ट्रभक्त हो भन्ने कुरा त सबैलाई थाहा छ नि त। धर्म सङ्कट चाहिँ झर्कै छ है। तपाईँको विचार के छ?